हेलो नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज हामी छौँ यहाँ कहाँ भनेपछि यो हल्लान चोकमा। हिजो राति आएको, राति हिजो भिडियो बनाउनु पाएन। हिजो राति नै लेक साइड जाने भनेको राति लेक साइड गइचाल पनि भएन। अनि अहिले जान लागेको लेक साइड। अहिले चाहिँ ठ्याक्कै कति बज्यो भनेदेखि 7 बजेर 36 मिनट गयो। अब यति बेला लेक साइड गएर अनि अहिले चिया नास्ता खाना सायद माथि जाने होला।
बहिनीहरूको झोला आएर कि
राम्रोसँग राख्दे।
भेटेँ यहाँ, यो चाहिँ हाम्रो रुम है।
माथि पर्दैन कि बिस्तारै बनाउन।
खै के गरिहाल्ने कि मेरो ब्याग खै
टक्कै
यो सल सल बोकेर सल्लो
लुक्स चाहिँ अफ्रिकन छ अरे मेरो। टक्कै यो हाम्रो रुम।
सल चाहिँ यसलाई दिँदा
यहाँ चाहिँ सबैको झोलाहरू यहाँ राख्ने, एउटै कोठामा बन्द गरेर। अनि अहिले लेक साइडबाट आएपछि यहाँबाट एकैचोटि लिएर जाने भन्ने कुरा भइरह।
जुगाड हो क्या।
सो म चाहिँ आज अफ्रिकन लुक्स दिइरहेको छु भन्ने यहाँ यिनको गुनासो।
अब भन्न त केही चाहन्न, तर के हिजोभन्दा झन् त्यही भन्न चाहन्छु, अरू के। पोलिथिन देऊ न केटा, फेरि हो यही बारी मन ब्यागै भएछ मेरो बुट कसरी हालौँ म?
सो अब हामी चाहिँ निस्किन लाग्यो। मेरो झोला चाहिँ, मेरो झोला र ज्याकेट ऊ त्यहाँनिर छ। तिम्रो बुट त्यो उमा हाल न, यहाँभित्र प्लास्टिक आएर
प्लास्टिक छैन यहाँ, को चोरिसक्यो?
त्यो भित्र छैन।
छैन।
अहिले तल मागाउँला, रिसेप्सन छ नि त हाम्रो। र हाम्रो एकदम सुविधा चाहिँ रुम चाहिँ एकदम बवाल थियो है। हामी यहीँ सुतेको, टक्क दुईजना यता सुत्यौँ, दुईजना यहाँ सुत्यौँ।
Let's go guys. Okay, we go left side.
ठिकै छ। मोबाइल हाल, मोबाइल चार्जमा।
ए जुत्ता यही।
ल झोलाहरू सबैको यहाँ छ, यसमा चाहिँ यहीँ बन्द गरेर यहीँ राख्ने अरे।
ओके let's go केटा,
so हामी अब जान्छौँ पोखरा लेक साइड।
फरवर्ड फरवर्ड फरवर्ड।
हिजो बेलुका पनि एकदम रमाइलो भयो। हिजो बेलुकै राति हामी आयौँ, नत्र हिजो राति नै जाने कुरा भएको थियो। हिजो हामी राति नै आएर हो, नत्र सायद राति नै जान्थ्यौँ होला।
ल गाइस, यो एउटा मेरो
राति चाहिँ हाम्रो यहाँ अलिकति रमाइलो भयो कि। सो हाम्रो यात्रा लेक साइड यति बेला है, हाम्रो ग्याङ लेक साइड, हामी हाम्रो ग्याङ चाहिँ यति बेला लेक साइड पोखरा अगाडि।
लेक साइड है, लेक साइड पोखरामा गाइस।
म फेरि डाइरेक्टर पनि छु, टुरिस्ट पनि छु, डबल भेक्टर। भिटेन खै भिटेन? भिटेनमा छन्। भिटेनको फेरि उनी फेरि पहिलेवाला मान्छे हुन् कि भिटेन फेरि।
कहाँ हो क्या, कहाँ हो क्या यार तिमी यार? हेर न यहाँ चेन्ज भइदिरहेको ताल तालमा के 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 आउँछ आउँछ।
हामीहरू कहाँ जानु लाग्यो? हामी अहिले कहाँ जानु लाग्यो?
We are going in Pokhara Phewa Lake. That means lake side.
अब हामी चाहिँ लेक साइड च्यास है, अगाडिको डिआई सर अगाडि, हाम्रो DI sir Nepali sir आउनु भने।
That is security guard. नाइ तिमी सब
सो हामी चाहिँ अब बोटिङ गरिन्छ होला। हामी सब यहाँ वेटिङमा छौँ, हामी बोटिङ गर्छौँ। हेरौँ, अलि आज चाहिँ अलिअलि चिसो हुँदो रहेछ, घाम लाग्न लाग्यो। के छ कन्डिसन?
कन्डिसन अलिक बेहाल छ मेरो, अलि ज्वरो आउला जस्तो भइरहेको हिजो मुस्ताङमा नुहाएर, त्यो भएर तातो खाइरहेको छु।
अनि टोपी सोपी लगाएको छैनौ त, जाडो भयो।
टोपी आएको किनभने हल्का फर्ममा आऊँ भन्नु खोजेको, त्यही भएर हो। बाला देखिहाल्छ।
नचलाएको खेल्ने किन बोट?
खेल्ने हो, आफ्नो पैसाले त खेल्दैन म लाइफमा पनि, आफ्नो पैसाले त म लाइफमा खेल्दैन, चिया आफ्नो पैसा खान्छु।
अनि चिया खाऊ त। डाले
टिकट काट्ने ठाउँमा हिँड्ने, त्यहाँबाट चाहिँ बोटिङ पढेर त्यसपछि उता जाने, बोटिङमा त्यहाँ मन्दिर जाने।
हजुर बोटिङ हजुर।
यसको पनि उसको चाहिँ फरक फरक हिसाबले गराउनु है सबैको। त्यो छ नि, क्यापासिटी छ नि त।
त्यसपछि धान लाग्यो खै, धान चाहिँ कि खै।
अहिले सबैलाई लेक साइडतिर घुमाउनु।
ल हामी चाहिँ बोटिङ खेल्न जाँदैछौँ। अब त्यहाँ टिकट काट्नु जानु पऱ्यो अरे।
ल गाइस, कस्तो लागिरहेको छ डाइरेक्टर जी?
अरे बवाल बवाल।
ओ WhatsApp about it, nice, thank you director ji.
ओ हाम्रो उ त बहिनी त good feeling like good all अरे बवाल छ कि बवाल छ, बवाल अलवेज
ओके ल, लेक साइड दामी रहेछ, मन परिरहेको छ यहाँ।
भयो। ऊ सुरज भाइको भइसक्यो उहाँ।
सुरज कहाँ गयो?
ऊ के उहाँ हेर न ह्यान्डसम।
ओ ह्यान्डसम देखिएको छ नै, सोल्जरको पारा त अलि भिन्न छ। ल
है त्यतिकैमा एउटा फोटो खिच्यो त्यता मिलाएर त्यतिकैमा।
उसमा जान्छ। ल एउटा मेरो त्यस्तै भिडियोबाट जाम
ल ल हाम्रो एउटा टोली चाहिँ गइसक्यो, हाम्रो होइन होला पनि। ल
यसरी हेरौँ न त। I can look my photo for 1 minute.
अब अहिले भोलि हेरौँ होला क्या। अब हामी ठ्यास्सै निस्किने होला। अब एउटा टोली त टडिसक्यो त।
जाउँ न चढ्न।
हाम्रो अर्कोमा चढाउँदा किन आत्यो न।
What अब मेरो एउटा भिडियो बनाइदिनु न।
WhatsApp wow wow
What's up, Lekniji? Wow, this is beauty of
ओए ओए
ओ
ओ दाजु दाजु
दाजु
हामी यस्तो गर्न मिल्दैन।
अझ एउटा दिनु न त्यो खेलाउने के।
दाइ दाइ, त्यो हान्ने छैन, सेट भएको त।
ओ दाइ त्यो खेलाउने दिनु न एउटा।
कस्तो कुहिरो लाग्यो त नि।
कुहिरो लागिरहेको छ गाइस यहाँ त लास्टै साह्रो।
वाउ, हल्ला गर न हल्ला, 1 2 3।
Wow, what a scene, man, I love it.
Wow,
ओ दोस्त, तिमी एकछिन आऊ त, मेरो एकै फोटो हान त्यो खिचाउला क्या।
कति स्पिड कम हो त नि यार। यो पानी कतिको चिसो हुन्छ,
ओए
यो तातो छ त। अरे
माछाले फेरि हात टोक्दैन यार।
तातो छ त पानी।
WhatsApp रेग्मीजी,
फोटो हान न।
वाह वाह,
ल ल उताबाट फोटो खिच मेरो, उतैबाट फोटो खिच भने
बबाल सिन आइरहेको
मजा भयो होइन?
उतैबाट फोटो खिच। ल ओए चिच्याउने, 1 2 3।
ए भइगयो भइगयो, बिल्ला
ल Looking so pretty.
Where are you from? What?
Yeah. Wow.
Australia? Wow.
Yeah. Looking so pretty.
Yeah. हामी चाहिँ मन्दिरभित्र गएर हामी दुईटाले चाहिँ यसो रमाइलो गरेर यहाँ चाहिँ डान्स चलिरहेछ, डेकोरेट गऱ्यौँ।
रमाइलो टिका टालो भइसक्यो, डान्स चलाइरहेछ। अब हामी पनि गर्नु थियो अनि अब हामी आफ्नो गन्तव्यतिर निस्किनु पर्ने अवस्था हुन्छ
अब हामी यहाँबाट निस्किन्छौँ होला सायद।
सायद। अब यहाँ ठिकै छ, रमाइलो भइरहेछ। हाम्रो डिएक सर टिका सिका लाउनु भएको छैन अहिले।
हाम्रो डिआई दाइ हुनुहुन्छ, कस्तो छ त? बढिया छ नि।
दामी बबाल।
अब एचएमको लग्ने भने चाहिँ सबलाई उ गर्नु है।
कहाँ लाग्ने भने?
एचएमको होटल भिजिट लग्ने भने 3 बजीतिर सबलाई उ गरेर कुन कुरा गरेछ भन्छ क्या।
कुन होटल लाने हो? ल ओके, डन done.
ओके छ sir, okay no problem, we can go.
So हामी चाहिँ अब मन्दिर चाहिँ आइयो होइन। मलाई चाहिँ अब यो फेवा लेक मात्रै होला भनेको त यहाँ मन्दिर पनि रहेछ। मन्दिरलाई पनि यसो दर्शन गरियो होइन।
रमाइलो भयो, मजा।
त्यो धर्म कर्म हाम्रो टुरिस्टहरूको चाहिँ यो भनेको एकदम पर्यटन क्षेत्र बहुत एकदम।
ऊ कोरियनहरू आइरहेको, फोटो खिच्दा पनि पपुलर एकदम पपुलर ठाउँ हो यो एकदम।
जय जय।
जय यो त
ओहो, जहाँ पनि फेरि यही हिमाल देखिन्छ क्या, बहुत राम्रो।
ओए लक्तुर हान न, ल दामी हान है। ओए ह्याट ल्याऊ छिटो छिटो, ह्याट ल्याऊ न।
ल ल ल ल, यति आत्तिन्छ फेरि।
क्यामेरा कहाँ छ बे? यहाँ पुगिहाल्यौँ
ल
कहाँ पुगी गाइज?
पारी।
हामीले यहाँ पुगिसकेको छौँ। दामी दामी रहेछ सामान तयार, लास्टै चिल ठाउँ हो कि यहाँ त भन्नुपर्दा। अब के गर्ने हो यो को खै कहाँ आफ्नो ध्यानमा छन्।
यो चाहिँ पोखराको सुन्तला हुन्छ।
यहाँ फेरि पोखराको के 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 डिस्कस भयो, भिडियो बनाउनु पाएन हल्का डिस्कसले गर्दा। ठाउँ दामी छ।
गुटखा प्याक मैले घर लिएर जान लाग्यो। गाडी खै त हाम्रो?
यो हाम्रो गाडी उ त्यहाँ अगाडि छ।
सो हामी चाहिँ अहिले पोखराबाट निस्किसक्यौँ। अहिले फेरि बेलुका पोखरै आउँछौँ होला। अहिले यहाँबाट मन्दिर सन्दिर घुमघाम गरेर यहाँ खाना चाहिँ खाइसक्यौँ। खाना खाएर पोखराबाट हामी चाहिँ निस्किसक्यौँ। अनि बेलुका यता लेक साइडतिर भ्यू हेर्न आउने कुरा भएको छ। बेलुका फेरि यहाँ आउँछौँ होला।
यो अब लेक साइडतिर जानुपर्ने साँझ यहीँ बस्ने कुरो भएछ।
अब अहिले कुन मन्दिर गइन्छ फेरि हेरिहालिन्छ। अहिले म सरहरू यता हुनुहुन्छ।
तपाईँहरूलाई देखाउँदै गर्दा पनि टेन्सन नलिनु।
यो चाहिँ पोखरा है। सो हामी ए रिजर्भ हो ल्याएको, अर्को ठुलो गाडी भएर तल राखेको है भाइ। यता हो, आमाले भनेको कुरा सही हो। बहुत अल्को रहेछ त अब। हेर त केटाहरू लट्ठीमा यहाँ टेकेर हामी जान लागेको चाहिँ पुम्दीकोट हो है। पोखराबाट खानपिन खाएर निस्क्यो। अब हामी सिधै जान्छौँ पुम्दीकोट। कति अल्को छ है, लगभग हामी कति गाडी कहाँ खडा छ त्यो बाटोबाट जाने। तर हाम्रो गाडी अलिकति ठुलो भएर गाडी आएन कि। त्यो पहाड उहाँको मन्दिर त होइन कतैको त्यो। ओहो, यता त घरहरू पनि।
देख्यौ मलाई म। वाह, अनि किन तल गएको नि माथि नआएर? मजा चाहिँ हिँड्दै आएको हुने रहेछ जति थाके पनि। यस्तो बवाल बवाल त्यो हरियाली घर। जाऊँ न यिनीहरू जान्नौ? अब अझै कति टाढा हो हाम्रो टोली। मूलको पानी बल्ल खान पाइयो। खाएको र तिमीले कहाँ?
म त साथी खाएर छेडे पनि छु यार।
हो, म त मूलको पानी खाने खाने खानै पाएको छैन। पानी
अबे साथीहरूले इनर्जी दिन्छ यहाँ, हेर न इनर्जी लेख्या तिमीले देखेनौ क्या चस्मा लगाएको।
बवाल हुने रहेछ क्या।
अबे अब खिच्ने ओइ खिच्ने हेर्दै त
टक्कै एउटा यहाँ दोकान जस्तोमा दोकान जाऊँ होइन, हामी यहाँ भुल्ने नि होइन अब जाउँ।
हामी दुइटा त गइहाल्यौँ।
हामी दुइटा गइहाल्ने। ल अङ्कल है ल। सो त्यहाँ मूलको पानी त म त खाएकै थिएन, तिमी त खाइरहेको थियौ।
मेरो घर दैलोको गाइज, म चाहिँ खाइरहेको छु।
अनि म त मूलको
देख्न सक्नुहुन्छ हामी कहाँ छौँ अहिले?
अहिले हामी ठ्याक्कै पुम्दीकोट जान लागेको।
हामी काउ बोयलाई हेर्न सक्नुहुन्छ यहाँ।
आउनु त
काउ बोय
अहिले हामी ठ्याक्कै पुम्दीकोट जान लाग्यो। सास चाहिँ फुलेछ अहिले त पानी खाएपछि अलिकति सन्चो भयो।
सास निस्किनु
पानी खायो भने त यहाँ सुन्तलाको हुने रहेछ क्या त।
पानी खानु। यो सुन्तला होइन, यो यहाँ ऊ पाइँदैन सुन्तला, यहाँ उसम्म पाइन्छ।
सो हाम्रो टोलीहरूलाई चाहिँ यहाँ हिँड्न नसकेर यस्तो आपत परेर आएको छ है।
सुन्तला भनेको ऐसेलु।
यता कुरा गर्दै उता कुरा गर्दै चढ्दा चढ्दै पनि अझै पनि सकेको छैन, लास्टै उकालो भएर पनि होला।
पहाडे मान्छे तिमीलाई ठ्याक्क थाहा हुन्छ। अब हेर्छ
यहाँ सुरज भाइ यहाँनिर छ है। चलो। कहाँ? वाउ। हामी चाहिँ कति मिनट लाग्यो दाइ?
30-40 मिनट।
40 मिनट लाग्यो। अनि यहाँ आइपुग्यो है हामी ठ्याक्क पुम्दीकोट। वाउ, हेर्नु त यहाँबाट त हिमाल पनि देखिँदो रहेछ त, छ्यास्स लाएर।
इधर इधर दिखाई लो।
सो आउनु चाहिँ आइपुग्यो। फेरि घाम टल्कियो त माथिबाट।
हमको काय को ऐसे देख रहा है?
उतापट्टि आउन मजा आयो कि हिँड्न?
खुट्टाको।
जय आशीर्वाद लागोस्। सो फाइनल्ली हामी चाहिँ पुम्दीकोट पुगियो। हामी यति, अरू चाहिँ सबै तल। भिटेन वाट्सएप कस्तो लाग्यो भिटेन?
यो पुगिसक्यो।
दक्कुर दिएको थियो र यता हेर न, तिम्रो रियाक्सन हेर एकचोटि।
आइएम पुरा साइमा हालिरहेको छ यार।
तिमीलाई कस्तो मजा आयो?
ओ भाई साहब कहाँ है? हम तो आगे आ गए।
हामी चाहिँ यहाँ छेस्सा आइसक्यौँ मन्दिर। अब यहाँ हो
त्यो गाडी
पुम्दीकोट आइपुग्यो। हामी चाहिँ अब ठ्याक्कै मन्दिरको माथि अलिअलि फोटोसोटो खिच्यौँ, भिडियोहरू बनायौँ। अब हामी तल जान्छौँ, तल एक दुईवटा फोटो खिच्छौँ अनि लगभग सायद निस्किन्छौँ होला होइन, त्यसरी निस्किन्छौँ होला।
अब निस्किने गाह्रो भयो।
अरू उता ढोक गर्दैछन्, कोही आउँदैछन् माथिबाट, तलबाट माथि अझै आउनै सकिरहेको छैनन् तलबाट। लगभग आधा मान्छे त माथि छन्, अलिअलि मान्छे त आइसक्यो। हालचाल परेर यहाँनिर अब भ्याइसकेको छ टक्क यतापट्टिको हिमाल सिमाल हाम्रो।
You want to click photo? Okay. Clicking photo. Yeah. Okay.
ओ हाल्दै दिन्छ। सानो नजिमका परेली भुतुकै हुन्छुमा झिम झिम सानो नजिमका परेली बन्दीपुर जाउँला भने एकचोटि, बन्दीपुर जाउँला। यति बेला हामी भनेको डेभिड फल्सभित्र हामी लागिसक्यो कि नै, इन्ट्री भइसक्यो कि नै। सो फाइनल्ली भित्र चाहिँ हामी आइसक्यो है।
यहाँ त हिउँ रहेछ त, पग्ले होइन त।
यो त म त मेसै पाएन कहाँबाट हो? यताबाट जाऊँ न पहिला, सिधै हो कि आऊ ल यार, त्यो अलवेज हिँड्छ म। भइसक्यो भइसक्यो।
पग्ले छैन यहाँ साथीहरू।
यो चाहिँ पग्लेर हिँड्छ होइन। वाउ,
अगाडि यता जुम्की
हाम्रो वाट्सएप।
या it's me Biten. तर दामी लागिरहेको छ मलाई यहाँ डेभिड फलमा। अब डेभिड फल छ कि छैन त्यही हेर्नु। अन्नपूर्ण रेस्टुरेन्टमा आएको।
यहाँ चाहिँ आफैले हेर्ने है के लेखेको। यताउति पनि देखाइदिनु।
अफकोर्स यार, भन्नै पर्दैन क्या। तिमी भन्यौ कि भयो त यहाँ डेभिड फल
वाउ वाउ।
When David tourist is falling down, then this place name is David Falls.
कोही हिँड न एकछिन, एक फोटो हान्नु होला नि
ल जाऊँ न, हिँड न, निस्क्यौँ न अब। तल गएर राम्रो देखिँदो रहेछ।
तल्ली जाऊँ न। ल योभन्दा ठुलो त हाम्रो घरको उता के आउँथ्यो यार। बस बस, पुरा हरामी हो।
हिँड है, अब यहाँ आऊ। तिमीलाई अहिले कहाँ हो रे तिमी?
म यार कर्णाली आएको छु यहाँ। त्यो हाम्रो के अरे पोखराको कर्णाली हो कि, त्यही भएर डेभिड फल भन्छ नि यसलाई, वाटर फल हो खास भनौँ भने, त्यस्तै डेभिड फल भनेको छ।
हामी चाहिँ होटलमा भिजिट गर्न आएको है,
That is Temple Himalayan Hotel. Looking so beautiful, I like it, but what to say that
Temple Himalaya Hotel.
I decided for that it will be nice for us.
Yeah.
Okay, we should go inside. It will very hi-fi.
खोल खोल बाबु, खोलिहाल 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 छिटो, ढोका बन्द। या
हामीलाई आउने
म चाहिँ विवश गौतम, यहाँको आरडिएम हो। हाम्रो चाहिँ यो Temple Himalaya Hotel and Spa चाहिँ 4 स्टार लेभलको होटल हो। हामीसँग चाहिँ टोटल्ली 60 रुम को प्लानिङ हो। अहिले हामी 52 रुम चलाउँदैछौँ। त्यसमा चाहिँ फ्यामिली रुम 18वटा छ, किङ साइज 20वटा, ट्विन 12वटा र ट्रिपल सेयरिङमा 2टा रुम गरेर 52वटा रुम छ हामी कहाँ। अनि हामीसँग हामी जहाँ बसिरहेको छौँ योभन्दा माथि हाम्रो अहिले खाजा पनि त्यहीँ छ, रेस्टुरेन्ट छ, त्यो चाहिँ 74 सिटर छ हाम्रो। अनि त्योभन्दा टप फ्लोरमा चाहिँ हाम्रो कन्फरेन्स हल छ, अहिले बनिसकेको छैन, रिनोभेसनमा छ। त्यो चाहिँ हाम्रो 200 सिटर, 200 जना थिएटर स्टाइलमा अट्छ। अनि हाम्रो नजिकै देख्न सक्नुहुन्छ हाम्रो बार चाहिँ यहाँनिर छ। अनि हामीसँग स्विमिङ पुल छ। स्विमिङ पुल चाहिँ नि 4 फिटदेखि 5 फिटसम्मको गहिराइमा छ। अनि हामीसँग थोरै गार्डन एरिया छ। योभन्दा सेपरेट हामीसँग अलग्गै हामीसँग आवास रेसिडेन्टल चाहिँ 52वटा रुम भएको हाम्रो बिल्डिङ भित्रमा छ। एउटा रुम हेर्छौँ हामी, धेरै हेर्नुलाई त ढिला आइपुग्नु भयो होइन, गेस्ट आइसक्नु भयो धेरै।
है, इमर्जेन्सी एक्जिट यहाँ छ होइन। यो सबै अब हाम्रो गेस्टकै रुम हो। हामी
हामीलाई स्विमिङमा अनि।
अहिले मैले भनिहालेँ नि होइन, हामीसँग चाहिँ अब फ्यामिली रुम होइन, अनि triple room, king room, twin room गरेर हामीसँग चाहिँ 3-4वटाको क्याटेगोरीको छ। यो चाहिँ हाम्रो चाहिँ किङ रुम है, डिलक्स किङ रुम हो। यो चाहिँ अब एउटा किङ साइज बेड भयो होइन। हाम्रो चाहिँ यो अब तपाईँहरूलाई थाहा छ होला, बेडसिटहरूको बारेमा त थाहा होला नि, होटल म्यानेजमेन्टहरू को कसले हुनुहुन्छ। बेडमा युज हुने भनेको चाहिँ पिलो भयो 4वटा, कुसनहरू, यो डुबेट भयो। हामीले चाहिँ डबल बेडसिटहरू युज हुन्छ होइन। यो चाहिँ बेड रनरहरू भयो होइन, बेड रनर्स र यो गेस्टलाई बस्नलाई सोफा, आर्म चेयरहरू छ होइन, यो टिस्यु ब्याग्सहरू। अनि एमिनिटिजहरू गेस्टलाई चाहिँ हामीले चाहिँ सबै एमिनिटिजहरू दिन्छ। एमिनिटिज त्यहाँ देख्नुहुन्छ कफीहरू, गेस्टहरू आएर चाहिँ ड्रिङ्क्स कफीहरू गर्न पिउन सक्यो होइन, आउनु हुने बित्तिकै गेस्टलाई। अब टोइलेटमा हाम्रो टोइलेट एमिनिटिजहरू हुन्छ, towel, hand towel, bath towel, bath mat, soap, shampoo, body लोसनहरू हुन्छ, सेभिङ किटहरू होइन, अनि यो दाँत माझ्नलाई ब्रसहरू, टुथ किटहरू सबै हुन्छ है होटलमा चाहिँ। त्यो चाहिँ एकदम इम्पोर्टेन्टहरू। हामीले चाहिँ अब 4 स्टार होटलको हो होइन, हाम्रो 4 स्टारमा चाहिँ अब हुनुपर्ने आइटमहरू चाहिँ त्यो चाहिँ के के हुन्छ त नि भनेको बाथरोबदेखि लिएर चप्पलदेखि लिएर त्यो चाहिँ सबै राख्नुपर्छ है। यो चाहिँ हाम्रो चाहिँ किङ साइज बेडरुमको भयो। यो चाहिँ हाम्रो किङ साइज किङ बेड भन्छ, किङ बेड बेडरुम भन्छौँ। यसलाई हाम्रो चाहिँ बाल्कनी पनि छ, बाल्कनीबाट चाहिँ हाम्रो अब यो माउन्टेन भ्यूहरू मजाले देखिन्छ बिहान पख होइन, ठ्याक्कै त्यहाँ माउन्टेन भ्यूहरू देखिन्छ, गार्डन भ्यूहरू भयो माउन्टेन भ्यूहरूमा।
अब हाम्रो चाहिँ यसमा चाहिँ प्रत्येक रुममा चाहिँ मिनी बार कसरी गेस्टले त्यो चाहिँ पे गरेर खाने हो, गेस्टलाई कम्प्लिमेन्ट्री होइन कि एज होल उसले रुममै आएर पे गरेर खानालाई चाहिँ हामीले त्यो मिनी बारहरू पनि सबै राखेको हुन्छौँ। टी कफीहरू चाहिँ सबै गेस्टलाई कम्प्लिमेन्ट्री नै भयो। मिनी बारको जो हार्ड ड्रिङ्क्सहरू हुन्छ होइन, सफ्ट ड्रिङ्क्स हुन्छ, स्न्याक्सहरू हुन्छ, के अरे कुकिजहरू, अब लेजहरू अनि यो ड्राई नट्सहरू, तिनीहरू चाहिँ गेस्टलाई त्यहाँ एउटा मेनु अलग्गै मेनु हुन्छ त्यसको लागि चाहिँ मिनी बारको। त्यो चाहिँ गेस्टले कन्ज्युम गरेको चाहिँ त्यो बिल चार्ज हुन्छ, बिलमा चाहिँ उसले पे गरेर खानुपर्छ है। त्यसो भए अनि रुम सर्भिसको लागि अर्डर गर्नलाई चाहिँ अब सबैमा टेलिफोनहरू छ, रुम सर्भिसको आफ्नो अब नम्बर हुन्छ, होटलको इन्टरनल नम्बरहरू हुन्छ होइन, इन हाउस नम्बरहरू, त्योमा चाहिँ गेस्टले रुम सर्भिस अर्डर गरेर पनि खान सक्छ है। त्यसमा अब त्यस्तो चाहिँ
अनि यो रुमको प्राइस कति भनेर तिमीले सोधेनौ त? त्यो पनि सोध्नु पऱ्यो नि होइन? 4 स्टारको पोखराको चाहिँ
पर डे चार्ज के छ?
रुमको प्राइस पनि भनिदिनु अब।
चार्ज पनि कति छ भन्नु?
रुमको चाहिँ यस्तो छ, हामीले बेसिकल्ली अब सिङ्गल रुमको लागि चाहिँ 7,500 नेपालीको लागि छ है। हामीले चाहिँ एकदम यो हाम्रो कन्ट्र्याक्टको रेटमा भनौँ न, जुन चिनजानेको रेटमा है, नत्र हाम्रो चाहिँ एभरेजली अब 12,000 छ।
अर्गनाइजेसनबाट चाहिँ रिफर भयो भने।
अब कसैबाट अब हाम्रो अर्गनाइजेसन हुन्छ कुन चाहिँ अब लार्ज भोल्युममा सिरियल चलाउनुहुन्छ, अब त्यो थाहा छ होला नि बुकिङहरू पनि त्यो एफआइटी हुन्छ, सिरियल भने 1.5 घन्टा 2 घन्टा लाग्छ यो पानीको लागि चाहिँ सफा गर्नलाई, दिनैको सफा गर्नुपर्ने हुन्छ, यो पानीलाई दिनै फिल्टर गर्नुपर्छ। तपाईँले एक दिन यो पानीमा केमिकल हाल्नलाई मिस्टेक भयो, केमिकल हाल्न छोडिदियो भने होइन, एक दिन फिल्टर गर्न छोड्यो भने चाहिँ यसमा चाहिँ लेउ लगाइहाल्छ। तपाईँ थाहा छ होला नि लेउ लागेको कस्तो स्विमिङ पुल अन्त देख्नुभएको छैन। अनि हामीले यो पानी सफा गर्नलाई चाहिँ हामीले क्लोरेक्स भन्ने चाहिँ युज गर्छ है।
Yes sir.
क्लोरेक्स भन्ने चाहिँ त्यो चाहिँ दुई तिन थरीको आउँछ, एउटा पाउडर आउँछ, एउटा दाना आउँछ, एउटा झोल आउँछ होइन, लिक्विडमा आउँछ। हामी चाहिँ दाना युज गर्छ। यसमा चाहिँ त्यहाँ यो पानीको त्यो चाहिँ कतिको फोहोर भएछ, आज गेस्टले कति गेस्टले युज गर्नुभएछ नि पुल, त्यो हिसाबमा हेरेर हामीले त्यो चाहिँ छर्किनु केमिकल हाल्नुपर्ने हुन्छ है। रुमबाट गेस्टलाई केही चाहियो भने नि रिसेप्सनमै हुन्छ, रुममा केही भनौँ न केही पनि कामहरू सबै फ्रन्ट अफिसबाट, फ्रन्ट अफिस हाम्रो होइन, फ्रन्ट अफिसबाट हुन्छ। यो चाहिँ लन्च एरिया भयो, गेस्टहरू आएर रेस्ट गर्ने, कुनै पनि गेस्टको बिलिङहरू गर्ने होइन, बिलहरू गेस्ट हुन्छ आयो, गेस्ट आउँदाखेरि चेक इन गर्ने, चेकआउट गर्ने, बिलिङ गर्नेहरू सबै यो फ्रन्ट अफिसबाटै हुन्छ है। फ्रन्ट अफिसको then front अफिसमा नि अब डिपार्टमेन्टहरू त्यस्तो धेरै हुन्छ यसभित्र नि, अब बेल डेस्क हुन्छ होइन, अब ब्याक अफिसमा हुन्छ, फ्रन्ट अफिस म्यानेजर हुन्छ, सुपरभाइजर हुन्छ होइन, अब स्टाफहरू जुनियर स्टाफ सिनियर स्टाफहरू हुन्छन्। अब सबैको आफ्नो आफ्नो कामहरू छ, होटल म्यानेजमेन्ट पढ्नेहरू पढ्यो होला होइन, कसको के काम हो कसो हो भन्ने।
सो हामी चाहिँ होटल भिजिट भनेर आएको। अब यहाँ यसो भिजिट त यहाँ अलिअलि भइसक्यो। अब यसो यहाँ
कम्युनिटी अहिले रेडी छ है, मोमो बन्दैछ, कम्युनिटी हुन्छ, हाम्रो टी कफी कुकिङ।
भयो गइसक्यो।
This is Pokhara Phewatal Lake side.
Bitten!
Oh, what's up, bro? What's up? See me, see me. Oh, see me.
मलाई पनि गाउन दिन्छन् कि बे?
गाउन यहीँ गाउन।
त्यहाँ गएर के दिन्छन् होला है, म पनि गाइदिन्थेँ बे सबिन दाइकोमा।
नाइट भ्यू फेवाताल
अँ ओइ कृष्णा, मलाई गाउन दिन्छन् कि नै?
Fun park. बवाल बवाल हुँदो रहेछ त। वाउ, ताली बजाउनु। हामी चाहिँ हिजो पोखराबाट खानासाना खाएर अनि यतापट्टि हाम्रो हिजो राति नै गाडी चढेर यता बुटोल फुलबारी आएर बुटोल फुलबारीमा पनि यो बुटोल फुलबारीमा हिजो राति आएर आज बिहान 6 बजीतिर पुग्यौँ। त्यसपछि त्यहाँ भात पकाएर भातसात खायौँ बिहान। बुटोल फुलबारीभित्रै भात पकाएर खाना खायौँ बिहानको खाना चाहिँ। अनि त्यसपछि त्यहाँ गाडी चढेर अहिले हामी चाहिँ लुम्बिनी मन्दिर भर्खर आइपुग्यौँ। यो हाम्रो यतापट्टि अगाडिको एउटा मेन गेट भयो, यता पछाडिको 3 नम्बर 5 नम्बर गेट भन्ने हुँदो रहेछ। हामी चाहिँ यता पछाडिबाट आउँदैछौँ, किनकि यहाँ घुमेर फेरि आजै गाडी चढेर आजै घर बेलुका पुग्नु छ। त्यही भएर छिटो छिटो गरेर आज घर जाने कुरा भएर हामीलाई यहाँ छोडिदिनु भएको। त्यो अब भिडियो आजको लागि भिडियो चाहिँ अब यति नै हुन्छ है। अब लास्टमा भिडियोहरू हेरिदिनु होला भन्दै आजलाई म बिदा लिन चाहन्छु। हस् त,